प्रधानमन्त्री किन अनि यो देशमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली भए, शेरबहादुर देउबा भए, प्रचण्ड भए, दुनियाँ दिवाना भए, अब के हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री हुनु नहुने त होइन होला नि त, के प्रधानमन्त्री बन्नै नपाउने त होइन होला नि त। उहाँले चाहिँ अब ल्याउँछु, सक्छु, गर्छु र प्रधानमन्त्री हुन्छु भन्नुभएको त्यो त्यसरी बुझौँ। र अब सम्भावनाहरू धेरै छ होइन, जस्तो अब जस्तै पुरानो त अब सकि नै सक्यो।
जस्तो
अस्ति चाहिँ अब 23-24देखि नै अब यो हाम्रो पुरानो पार्टीहरूलाई त जेनजीहरूले चाहिँ बहिष्कार गरे, डाँडै कटाए भन्दा फरक परेन। नयाँ हौँ, केही वैकल्पिक शक्ति हौँ भन्नेहरू छन्। अब उनीहरूले पनि अब जनताले विश्वास गर्दैनन् उनीहरूलाई। किन गर्दैनन् भने उनीहरू नाम मात्रैको वैकल्पिक भए, तर आखिर अन्तत अब यता पश्चिमाबाट चाहिँ परिचालित अब कता।
दर्शकवृन्द नमस्ते, पाथिभरा टेलिभिजनमा स्वागत छ। म सागर सुब्बा। आजका मेरो अतिथि हुनुहुन्छ श्रम संस्कृति पार्टीका जुझारु सङ्घर्षशील युवा र उहाँ श्रम संस्कृति पार्टीमा आबद्ध भएर श्रम संस्कृति पार्टीको विभिन्न कार्यक्रमहरूमा अत्यन्तै व्यस्त हुनुहुन्छ। सामाजिक अभियन्ता, श्रम अगुवा प्रदीप योङह्याङ लिम्बू, तपाईँलाई पाथिभरा टेलिभिजनमा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
जस्तो अहिले अब चुनावको माहौल छ, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ बेला बखत भनिराख्नु हुने कुरा हैन, चर्चामा आएको कुरा चाहिँ म यो देश नेपालको प्रधानमन्त्री हुन्छु, म नभएर को हुन्छ त, म हुन्छु भनेर चाहिँ उहाँले विभिन्न अन्तर्वार्ताहरूमा, विभिन्न कार्यक्रमहरूमा ठोकुवाको साथ भन्नुहुन्छ होइन। र उहाँलाई पनि थाहा होला, हर्क साम्पाङलाई पनि अब प्रधानमन्त्री हुनको लागि त बहुमत चाहियो, सबै आफ्नो एउटा उम्मेदवारहरूले जितेर आउनु पर्यो होइन। उहाँले के आधारमा चाहिँ म यो देशको प्रधानमन्त्री हुन्छु र म नभए को हुन्छ त, को हुन्छ भनेर उहाँले च्यालेन्ज पनि दिनुहुन्छ क्या, नाथीहरू हुन्छ म हुन्छु भन्नुहुन्छ होइन।
होइन,
अनि यसलाई चाहिँ कसरी के अब श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ के प्रधानमन्त्री हुनुहुन्छ र उहाँको त्यो शैलीले के भन्नुहुन्छ?
अब यो देशको चाहिँ अब कानुन, नियम कानुन अनुसार अब बुझिने कुरो, बोलिने कुरो चाहिँ 138 सिट ल्याउनु पर्यो। सिधा अब दुई तिहाईको बहुमत प्राप्त गर्नको लागि 138 सिट हामी ल्याउँछौँ भन्ने उहाँले चाहिँ अब त्यो विश्वास राख्नु भएर नै म प्रधानमन्त्री हुन्छु भन्नुभएको हुनसक्छ। एउटा चाहिँ टार्गेट पनि त राख्नु त पऱ्यो नि पहिलो कुरो है। टार्गेटै छैन भने त्यो अब त्यो हाम्रो चाहिँ अब त्यहाँ पुग्छु भन्ने हाम्रो योजनै छैन, टार्गेटै छैन भने त्यो कहिले पनि पुगिँदैन। पहिलो कुरो अब त्यसलाई बुझ्नु पर्यो। अर्को कुरो प्रधानमन्त्री किन अनि यो देशमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली भए, शेरबहादुर देउबा भए, प्रचण्ड भए, दुनियाँ दिवाना भए, अब के हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री हुनु नहुने त होइन होला नि त, के प्रधानमन्त्री बन्नै नपाउने त होइन होला नि त। उहाँले चाहिँ अब ल्याउँछु, सक्छु, गर्छु र प्रधानमन्त्री हुन्छु भन्नुभएको त्यो त्यसरी बुझौँ। र अब सम्भावनाहरू धेरै छ होइन, जस्तो अब जस्तै पुरानो त अब सकि नै सक्यो।
जस्तो
अस्ति चाहिँ अब 23-24देखि नै अब यो हाम्रो पुरानो पार्टीहरूलाई त जेनजीहरूले चाहिँ बहिष्कार गरे, डाँडै कटाए भन्दा फरक परेन। नयाँ हौँ, केही वैकल्पिक शक्ति हौँ भन्नेहरू छन्। अब उनीहरूले पनि अब जनताले विश्वास गर्दैनन् उनीहरूलाई। किन गर्दैनन् भने उनीहरू नाम मात्रैको वैकल्पिक भए, तर आखिर अन्तत अब यता पश्चिमाबाट चाहिँ परिचालित अब कताबाट कताबाट आसेपासेहरूको परिचालित भएर बसेको स्पष्ट छ। अब नामै तोकेर एक एक गरेर नभनौँ सबै कुरो होइन, भन्नुपर्छ नि, त्यो पनि भन्दा मिल्छ भने भनौँ ल।
अनि जस्तो यस्तो जस्तो अब हर्क साम्पाङले चाहिँ अब अहिले प्रधानमन्त्री हुनको लागि चाहिँ अब प्रत्यक्ष र समानुपातिक गरी बहुमत त आउनु पऱ्यो नि आफ्नो पार्टीमा।
पऱ्यो त्यो ल्याउँछौँ भनेर त बन्छु भन्नुभयो, अन्त स्पष्ट हो नि त। त्यसरी बुझ्दा त त्यतिकै बन्छु भनेर त भएन, ल्याउनै पऱ्यो। त्यो ल्याइछ र त भन्नुभयो त, ल्याइछ नि।
साथै अहिलेसम्मको एउटा भनौँ न नेपाली एउटा इतिहासमै एउटा व्यक्तिले चाहिँ म प्रधानमन्त्री हुन्छु भनेर धेरै अगाडिदेखि होइन अहिलेसम्म र भोलिसम्म हुनसक्छ प्रधानमन्त्री म यो देशको हुन्छु भनेर भनिराख्नु भएको छ होइन। उहाँलाई देशकै नेपालको प्रधानमन्त्री हुन्छु भन्ने एउटा हुटुटी भनौँ एउटा इच्छा चाहिँ किन होला तपाईँको विचारमा?
यो देश त सकिएको छ नि त, डुबाएको छ होइन। यो देश देश पनि हो कि होइन? हामी त बरु यो नेपालको नागरिक भएर यो देशको चाहिँ अब नागरिक भएर जन्मिनुभन्दा स्विजरल्यान्डको गाई गोरु त्यो छैन, हाम्रो जनावर भएर जन्मिँदाखेरि पनि आनन्द हुन्थ्यो होला जस्तो अवस्थामा हिँड्दैछौँ, जीव बाँचेको छौँ है। भनेको चाहिँ के हो भने हाम्रो यो देशलाई जर्जर अवस्थामा पुर्याएको छ, ऋणको भारी बोकाइएको छ होइन। बिहान बेलुका दुई छाक हामीलाई चाहिँ अब मिठो मसिनो खानु सक्ने हैसियतसम्म छैन। यो के भएर भयो भन्दाखेरि सबै अब नेताहरू पुरानो चाहिँ अब पार्टीका अब आउरे भाउरे लगायत अब विभिन्न नेता उनीहरू आफै मोटाए, अब आफै धनी भए। यहाँ त देशलाई यति कङ्गाल बनायो कि देश यति गरिब माग्ने, जहिले भिख माग्ने, अब यताबाट मागेर ल्याएर खाने, उताबाट मागेर ल्याएर खाने, अनि मागे पछाडि ऋण ल्याएपछि तिर्नु पनि पऱ्यो होला नि, अनि तिर्ने हैसियत हुँदैन। हैसियत नभएपछि अनेक आदि इत्यादि गरेर हाम्रो खोला नाला सिमाना बेच्दै जाने, त्यहीँ सही गरिदिँदै जाने, यस्तो कामहरू भयो। यस्तै हुँदै गर्दाखेरि यो देशलाई म बचाउँछु, थाम्छु र देशलाई चाहिँ म समुन्नत नेपाल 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 बनाउँछु भन्ने उहाँको सपना छ, हुटहुटी छ। त्यसैले गर्दाखेरि म देशको प्रधानमन्त्री बन्छु, बन्नुपर्छ, बनेपछि म बनाउँछु भन्ने चाहिँ उहाँको चाहिँ एउटा आकाङ्क्षा छ। त्यो आकाङ्क्षामा हामी सब सारा नेपाली लागेर उहाँलाई सपोर्ट गर्नुपर्छ। प्रधानमन्त्री पनि बन्नुहुन्छ, बनाइन्छ, बन्नुपर्छ।
यसो अब सामाजिक सञ्जालमा यताकता सुनिन्छ, वास्तवमा यो देशलाई माया गर्ने, नेतृत्व गर्ने नेता भनेको वास्तवमा हर्क साम्पाङ हो होइन।
अवश्य त दुई मात्रै छैन,
र हर्क साम्पाङ जस्तो मान्छेलाई चाहिँ देशको प्रधानमन्त्री बनाउन सक्यो भने देशको विकासको लगायत अब हरेक कुराहरूमा त परिवर्तन हुन्छ नै, तथापि नेपाली जनताहरूको जीवनशैली र नेपालप्रतिको एउटा माया प्रेम जुन अब अहिले अब हरेक कुराहरूमा विदेश मात्रै जानुपर्छ भन्ने खालको एउटा मान्छेकोमा एउटा एक किसिमको त्यो के भन्ने एउटा बानी जस्तो उमेर पुग्यो पढ्यो विदेश गइहाल्ने भन्ने छ नि त होइन। त्यो कुरालाई पनि निरुत्साहित गरेर चाहिँ एउटा राम्रो एउटा हर्क साम्पाङलाई चाहिँ सिस्टम बसाल्नु हुन्छ भन्ने सबैको विश्वास छ।
होइन। उहाँले अहिले चाहिराख्नु भएको नै यही त हो त। कहाँ विदेश जाने मात्रै बानी परिसक्यो होइन नि, बाध्यता हो, यो परिस्थिति हो है। अब के गर्ने त, अब केही छैन।
रोजगार छैन यहाँ।
अलिअलि भएको कल कारखाना सब बेचेर खाए, बेचेर खाइसकेपछि हामीसँग कुनै पनि काम छैन। अनि धेरै पढ्छौँ, पढेर चाहिँ डिग्री होल्डरहरू पनि गएर चाहिँ विदेशै जान्छौँ। त्यो भनेको चाहिँ फेरि बानी होइन कि परिस्थिति र बाध्यताले त्यस्तो गरायो। तर हर्क साम्पाङज्यूले चाहिँ सपना देखिराख्नु भएको छ, अथवा उहाँको टार्गेट भनेको चाहिँ त्यो विदेशको मान्छेलाई नेपालमा भिसा लगाइवरी, जस्तो कि हामी अहिले बाहिर भिसा लाएर जाँदैछौँ काम गर्न, हाम्रो नेपालीहरू जाँदैछन्, तिनी बाहिरका विदेशका मान्छेहरूलाई चाहिँ भिसा लाएर नेपालमा रोजगारको लागि भित्र्याउँछु भन्ने सपना कुनै पनि नेताले अहिलेसम्म यस्तो खालको चाहिँ इमेजिन गर्नु नसकिने कुराहरू, नगरेका कुराहरू उहाँले त प्रष्ट रूपमा भन्दै हुनुहुन्छ त। अब भन्ने मात्रै होइन, फेरि प्रधानमन्त्री बनाउनु पर्यो, बहुमतको सरकार दिनु पर्यो, उहाँले गरेर देखाउनुहुन्छ। अब अर्को पनि तपाईँलाई एउटा एकदम राम्रो उहाँको भिजन मध्येको एउटा भिजन मलाई पनि अत्यन्तै मन परेको, अहिले अब 7 दिन विद्यार्थीहरूको स्कुल 7 दिन लाग्ने गर्छ होइन, 6 दिन लाग्ने गर्छ, 6 दिन लाग्ने गर्छ, एक दिन शनिबार छुट्टी छ।
6 दिन 6 दिन 6 दिन
तर उहाँले 3 दिन मात्रै स्कुल लगाउने, बाँकी 4 दिन प्र्याक्टिकल गराउने गर्ने भन्ने छ नि, यो सबभन्दा उत्तम हुन्छ। किन उत्तम हुन्छ भने अब अहिले 6 दिन पढ्ने मान्छेहरू देशैभरि अब पिएचडी होल्डरहरू त अब सयौँको सङ्ख्यामा भइसकेका छन् होइन। अब उहाँहरूलाई भन्ने नै हो भने अब सर्टिफिकेट त अब सो गर्नुहुन्छ, तर उहाँको अब एकदम सुइटेबल उहाँलाई चाहिँ अब सुइट हुने खालको अब कुनै रोजगार पनि छैन होइन, अब कुनै जागिर छैन। जागिर नभएपछि यति फ्रस्ट्रेसन भएर चाहिँ अब हिँड्दै हुनुहुन्छ, जत्रतत्र देखिरहेको छ। हाम्रै आफन्त घरभित्रका भाइ भतिजाहरू पनि त्यस्तो अवस्थामा छन् होइन। कमसेकम त्यो प्र्याक्टिकल मात्रै गराइएको थियो उहाँको जुन पढाउँदै गर्दाखेरि, पहिला पढ्दै मास्टर्स डिग्री होल्डर हुँदै गर्दाखेरि प्र्याक्टिकल्ली उहाँहरूलाई पनि कुनै एउटा सिपहरू सिकाइएको थियो भने केही न केही हुन्थेन। पढाइयो पढाइयो पढाइयो, किताबमा त त्यो त पिएचडी नै गरेकाहरू थुप्रै भए, प्र्याक्टिकल्ली ज्ञान चाहिँ भएन क्या। त्यो भएर अहिले उहाँको त्यो एउटा कन्सेप्ट सबभन्दा उत्तम कन्सेप्ट हो त्यो
त्यो प्रयोगमा आएन त्यो कुराहरू होइन, पढ्ने मात्रै भयो होइन। र अब त्यो सँगसँगै अब हर्क साम्पाङको उद्देश्य अनुसार 3 दिन चाहिँ प्र्याक्टिकल गरियो भने
भयो नि। एउटा 3 दिन पढ्ने, 4 दिन प्र्याक्टिकल गराउने
पढाइसक्ने बित्तिकै मान्छे रोजगारमा जाने भयो नि त, किन जेमा दक्ष हुन्छ त्यसमा रोजगार जाने भयो नि त।
होइन।
यहाँ त पढाइसक्छ, पढाइसकेपछि पनि बेरोजगार भएर लोकसेवा भेट्नु पर्यो, नेताहरूको मा धाउनु पर्यो।
जसले चाकरी गर्न सक्यो अब ऊ अगाडि अलि एक दुईजना बढ्यो पनि, जसले अब त्यो हैसियत राख्न सकेन, जसको एक्सेस पुगेन, त्यो त त्यही त एउटा सर्टिफिकेट यसो देखायो, मैले पनि यति पढायो।
हेर्नुहोस् न, विदेशमा तपाईँले भने चाहिँ अब विदेशमा प्र्याक्टिकल सँगसँगै अब हरेक कुराहरू व्यवहारिक तरिकाले अब अध्ययन पुरा सक्ने बित्तिकै उहाँले जागिर पाइहाल्नुहुन्छ।
हो व्यावहारिक
तर यहाँ त अध्ययन सकेपछि बेरोजगार।
छैन त भन्दै त अघि मैले पिएचडी होल्डरहरू यहाँनिर यति भौतारेर हिँडिरहेको छ, यति फ्रस्ट्रेसन भएर हिँड्दैछन् होइन, भाइ भतिजाहरू नै भनौँ अब लगायत सारा धेरै नेपालीहरू प्र्याक्टिकल छँदै छैन, पढेर त कन्टिन्यू पढेर पिएचडी होल्डरै भइसक्नु, पिएचडी नै गरिसक्नु भयो नि, तर अवस्था यस्तो छ क्या। त्यो भनेको चाहिँ के भने हाम्रो यो अब शिक्षा प्रणाली पनि सुधार नगरे हुँदैन। त्यो सुधार गर्ने भनेको के हो भने उहाँले स्पष्ट भन्नुभएको छ, 3 दिन स्कुल जाने, 4 दिन प्र्याक्टिकल गर्ने भनेपछि 3 दिन स्कुल जाँदै गर्दा 4 दिन प्र्याक्टिकल पनि गर्दै गर्दाखेरि ठ्याक्कै पढिसक्दाखेरि ऊ एउटा काममा विषय अब उसको के विषय हुन्छ त्यो काममा दक्ष भएर चाहिँ ऊ निपुण भएर चाहिँ निस्किन्छ। अनि त्यो त्यस पश्चात उसले त अब यहाँ त्यो अनुसारको काम पाउँछ। काम पाएन भने अब आफै अब देशले कल कारखाना खोल्या हुन्छ, त्यो अनुसार उहाँ चाहिँ त्यहाँनिर आबद्ध भएर काम गर्न सक्नुहुन्छ, यहीँ काम गर्न सक्छन्। यसो गर्दै यो क्रम बढ्दै गयो भने विदेशीहरू कामदार पनि नेपालमा भित्राउनु पर्ने दिन आउँछ भनेर भन्नुभएको छ त।
ठिक छ। अब हामी यहीँ टुङ्ग्यौँ होला नि भाइ, अब किन अब लामो भए पनि भयो कि पछि अर्को चोटि दुई तिन दिनपछि बसौँ न अर्को विषयमा। ल,
ओके,
जस्तो प्रदीपजी होइन, तपाईँ अब एउटा श्रम अगुवा सामाजिक अभियन्तासँग आज विशेष चुनाव विशेष कुराकानी हामीले गरियो होइन। जस्तो अब एउटा श्रम संस्कृति पार्टीको राम्रो पक्ष भनेको चाहिँ बिना पैसा होइन क्षमता हेरेर टिकट वितरण गरियो, त्यसो भए चाहिँ भोलि भ्रष्टाचार नहुने भयो होइन र।
हो हो
र अर्को कुरो चाहिँ यहाँ हरेक क्षेत्रका मान्छेहरूलाई समेटिएको छ। जस्तो अब राजनीति गर्ने त भने भइहाल्यो होइन, अब कलाकार, गायक, ब्लगर, डक्टर, इन्जिनियर होइन, हरेक क्षेत्रका मान्छेहरूलाई चाहिँ यहाँ समेटिएको छ क्या।
हो हो छ छ हो
त्यसले गर्दाखेरि धेरै जनताहरूले चाहिँ अलिकति आशाको रूपमा नै हेरेको छ र भोलि गएर श्रम संस्कृति पार्टीले जनताको मन जित्ने नै छ होइन।
हो
र यस्तै यस्तै कार्यक्रमहरू हर्क साम्पाङले अगाडि बढ्दै जानुभयो भने धेरै राम्रो हो। तर उहाँले धेरैको भनेको के छ भने उहाँको त्यो कुराकानी गराइ चाहिँ अलिकति स्टेट भयो। धेरै मान्छेको चाहिँ अब बनिसकेका राम्रो भनौँ न एउटा माहौल बनिसकेको पनि बिग्रिँदै जान्छ, कहिले अब सट्टै बनेर आउँछ फेरि माहौल बिग्रेर जान्छ, बनेर आउँछ माहौल बिग्रेर जान्छ भन्ने कुराहरू छ। जस्तो अब अमेरिका रहनुभएका बिआर दुलालजी हुनुहुन्छ होइन, उहाँले हर्क साम्पाङको चाहिँ एउटा हट एउटा होइन, उहाँले चाहिँ हृदयदेखि नै एउटा सपोर्ट गर्ने मान्छे। उहाँले चाहिँ अब बालेन, रवि र कुलमानहरूको धेरै विरोध गर्यो भनेर उहाँले अहिले विपक्षमा आफ्नो स्ट्याटसहरू राख्नुहुन्छ, टिकटकमा बोल्नुहुन्छ होइन, आफ्नो एउटा टिकटक क्रिएसन गर्नुहुन्छ।
हो।
यो कुरा चाहिँ तपाईँले सुधार गर्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, अब यस्तो छ, अब बिहार दुलाल अब उहाँलाई म ठ्याक्कै चिन्दिनँ, सामाजिक सञ्जालमा देखेअनुसार सामाजिक सञ्जालमा मैले पनि भेटेको हो, देखेको हो।
दमकको हुनुहुँदो रहेछ, दमकको।
अब अहिले अब यो हाम्रो चाहिँ देशमा गणतन्त्र आयो, लोकतन्त्र आयो भन्छौँ होइन। अब हामीलाई बोल्ने वाक स्वतन्त्रता सबैलाई छ। त्यो बोल्दाखेरि अब एउटा पक्षपात तरिकाले बोल्यो भन्ने आरोप पनि यताकता सुनेको छु मैले। तर म त यसरी बुझ्छु, उहाँ एउटा सामाजिक सञ्जालमा सायद अब मिडिया लाइनकै होला कि जस्तो लाग्छ है। अब हो कि होइन ठ्याक्कै थाहा छैन, तर यदि मिडिया लाइनको व्यापारी हो,
उहाँ एउटा व्यापारी हो र उहाँ चाहिँ एउटा टिकटक कन्टेनर हो, कन्टेनर हो।
ए ल ठिक छ, उहाँले जे
उहाँलाई टिकटकमा बिना कन्टेन्ट बनाउनुहुन्छ, फेसबुकमा कन्टेन्ट बनाउनुहुन्छ होइन। उहाँ चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा हेरिन्छ अहिले।
ल ठिक छ, सामाजिक अभियन्ता अब मैले राम्रो नचिनेको हुनाले ठिक छ, सामाजिक अभियन्ता उहाँ एउटा चाहिँ टिकटक कन्टेन्ट जेसुकै बनाउनु भए पनि उहाँले जे देख्नुभयो जे बुझ्नुभयो त्यो नै बोल्ने हो होइन। उहाँले एक छत्र लागेर एक पक्ष लागेर चाहिँ कसैलाई चाहिँ जय जयकार जय जयकार गर्दाखेरि चाहिँ त्यो पक्षले उसलाई चाहिँ वाह वाह भनिदिने, अर्कोलाई अलिकति सानोतिनो थोरै विरोध गर्यो भन्दैमा त्यो चाहिँ कामै नदिने, खतम हो भन्ने यो खालको चाहिँ अब हाम्रो बुझाइहरू सोचहरू पनि अब फ्याँक्नुपर्छ है भन्छु म चाहिँ। भन्न खोजेको के हो भने अब भिआर दुलालले अहिले सायद रासोपालाई हो राम्रो
विशेष गरी बालेन र रवि।
हो, त्यसो गर्दै गर्दाखेरि राम्रो छ रासोपाप्रति उहाँको चाहिँ राम्रो राम्रो चाहिँ स्ट्याटसहरू जाँदै गर्दाखेरि सायद यता अब हाम्रा साथीभाइहरूले होइन दाजुभाइहरूले है यो त खतम रहेछ भनेर पनि नभनिदिउँ भन्छु म चाहिँ। उहाँले चाहिँ अब जे जे देख्नुभयो जे होइन जे जे भेट्नुभयो त्यो देखेको कुरो उहाँलाई लागेको कुरो नै बताउनु भएको हो नि त। अब त्यहाँ झुट कतै अब बनावटी तरिकाको बुझाइ र बोलाइहरू भइरहेको छ भने चाहिँ त्यसको बारेमा प्रतिवाद गर्दा ठिकै होला होइन। अनि यो त दुनियाँ साराले देखिरहेको कुरो किन भिआर दुलाल एउटालाई मात्रै अब आरोप लाउने र सबैले देखेको कुरो जसले जे देख्यो त्यो बोल्छ भन्छ होइन र। मैले अहिले जे जति अहिले तपाईँ अगाडि इन्टरभ्यू दिएँ बोलेँ, जे जे देख्दैछु मैले, जे जे मैले थाहा पाएको छु त्यही कुरो नै बोलेँ नि होइन। हुँदै नभएको कुरो मैले आफै बनाउँदै बोलेकै छैन होइन। हो यसरी नै भिआर दुलालले बोल्यो होला। यसको मतलब मैले अहिले जे देखेको कुरो बोल्दैछु, भोलि हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टी इतरका साथीहरूले यो मेरो आवाजहरू यो मेरो अन्तर्वार्ता सुन्दै गर्दाखेरि इतरका मान्छेले मलाई तथानाम गाली गर्नु पनि राम्रो होइन। त्यो चाहिँ म यसरी नै बुझ्छु भिआर दुलाललाई। अब अहिले मैले जे जे देखेको थिएँ, जे जानेको थिएँ, जे भोगेको थिएँ त्यो कुरो मैले प्रष्ट भनिदिएँ। यस भिआर दुलालले पनि त्यसरी नै जे देख्नु भएको त्यो भने मात्रै हो। त्यसरी बुझौँ है भन्छु यता हाम्रा साथीभाइहरूलाई पनि दाजुभाइहरूलाई पनि।
तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो होइन, विभिन्न कार्यक्रममा लागिराख्नु भएको छ, तथापि पाथिभरा संवादमा पाथिभरा टेलिभिजनलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर हस्, हाम्रो यस पाथिभरा च्यानललाई पनि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
अब यस्तो अब मलाई पनि एउटा चाहिँ मौका दिनुभयो यहाँनिर हाम्रो पार्टीको लागि केही एक दुईवटा कुरा राख्ने। अब धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
हस्, नमस्ते।